नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु पनि भइरहेको छ होला। र त्यसैगरी आज म तपाईहरुलाई मैले यो कक्षा 7 मा रहेको मेरो नैतिक शिक्षा भन्ने विषय आज पढाउन जाँदैछु। के मेरो नैतिक शिक्षा है त। अब हाम्रो काम भनेको के सिक्ने रहेछ त? यो कक्षा 7 मा एउटा नैतिक शिक्षा भन्ने विषय रहेछ। नैतिक कस्तो हुनु पर्यो के, हाम्रो बानी व्यवहारहरू कस्तो हुनु पर्यो हैन, हामी समाजसँग के कसरी घुलमिल गर्नुपर्छ भन्ने जस्ता कुराहरूको बारेमा हामी चर्चा गर्छौँ। हाम्रो बानी व्यवहारहरू के कस्तो हुनुपर्छ, अरूलाई सेवा गर्नुपर्छ भन्ने जस्ता कुराहरू हामीले यहाँ छलफल गर्नेछौँ। र त्यस्तै तपाईहरूको विषय सूची हेर्नुहोस् त के लेखेको छ। यहाँ तपाईलाई करिबन 5वटा एकाइ दिएको रहेछ र हरेक एकाइमा 3-3वटा पाठहरू रहेछ। र आज हामी विषयवस्तुको बारेमा यसो सानो छलफल गर्छौँ र पहिलो पाठ पढ्छौँ है त। त्यस्तै छ यहाँ एकाइ 1मा चारित्रिक विकास भनेको छ हैन। हाम्रो चरित्र कस्तो हुनुपर्छ हैन, हाम्रो उद्देश्यहरू राखेर काम गर्नुपर्छ हैन। धर्म धर्मबीच हाम्रो समाजमा झैझगडा भएको हामीले देखेका छौँ। यसरी यस्तो झैझगडाहरू गर्नु हुँदैन हैन। हामी के हो त, सबै धर्महरूलाई हामीले के गर्नुपर्छ, समान व्यवहार गर्नुपर्छ भन्ने जस्ता कुराहरू यहाँ हामी पढ्नेछौँ हैन। त्यस्तै अब हाम्रो अवसर हैन, हामीलाई सधैँ अवसर दिइराख्नु भएको छ भगवान्ले हैन, हरेक क्षणमा त्यसको हामीले राम्रोसँग सदुपयोग गर्नुपर्छ, सेवा र सहयोगका लागि सधैँ तत्पर हुनुपर्छ भन्ने जस्ता कुराहरू हामी यहाँ गर्छौँ। त्यस्तै एकाइ 2मा रहेछ मानवीय मूल्य मान्यता भनेको छ। त्यस्तै नागरिक कर्तव्य र दायित्व, हाम्रा कर्तव्य दायित्व के हुन्। त्यस्तै सामूहिक जीवन पद्धति र विविधता हैन, हाम्रो राष्ट्र नेपाल के छ, विविधता छ। यहाँ धेरै जात जातिका मान्छे छन्, धेरै धर्महरूका मान्छे छन्, धेरै धर्महरू मान्ने मान्छेहरू छन्। हामी समूहमा बसेर के कसरी मिल्नुपर्छ भन्ने कुराहरू यहाँ हामी पढ्छौँ हैन। त्यस्तै अनुशासन हैन, हामी विद्यार्थीको अनुशासन के हो त्यो कुराको बारेमा हामी यहाँ छलफल गर्छौँ र समाज सकारात्मक चिन्तनको बारेमा पनि हामी यहाँ छलफल गर्छौँ। र त्यसै गरी यहाँ पहिलो एकाइ छ चारित्रिक विकास भनेको छ। के भनेको छ? चारित्रिक विकास। अब हाम्रो चरित्र कस्तो हुनुपर्छ भन्ने कुराको बारेमा हामीले जान्नुपर्ने हुन्छ है त। के बुझ्नुपर्ने रहेछ त हामीले, हाम्रो चरित्र कस्तो बनाउँदाखेरि मानिसहरूले हामीलाई राम्रो मान्छन् हैन, राम्रो भन्छन्, हामी कसरी घुलमिल हुनुपर्छ भन्ने जस्ता कुराहरूको बारेमा हामी यहाँ छलफल गर्नेछौँ है त। ल अब हेरौँ त यहाँ के छ। एकाइ 1 भनेर चारित्रिक विकास भनेर दिएको छ। यहाँ हेर्नुहोस्, यहाँ तल देखाएको छ चित्रहरू हेरौँ यसो हैन, यसको बारेमा पनि हामीले थाहा पाउनु पर्ने हुन्छ। यहाँ लेखेको छ होटल भनेर दिएको छ। एउटा मानिस है ठ्याक्क अडिएर बसिरहेको छ, नाङ्गो छ, कपडा पुरा लगाएको छैन, खाली खुट्टा बसिरहेको छ। त्यस्तै यहाँ अर्को चित्रमा के देख्न सक्छौँ, ट्याक्क हेर्नुहोस् त, यो पुस्तकालयमा गएर बसेर हैन सबैजना पढिरहेका छन्, ज्ञानहरू आर्जन गरिरहेका छन्। त्यस्तै यहाँनिर हेर्नुहोस्, एउटा धनी मानिने व्यक्तिले के गरिरहेको छ त, साना गरिब हैन, गरिब भन्छौँ हामीले, त्यस्ता धन सम्पत्ति नभएका असहाय बेसहायहरूलाई के गरेको छ त, कपडाहरू दान दिएको छ, पढ्नको लागि बुकहरू दिएको छ, किताबहरू प्रदान गरिएको छ। हो यस्ता कार्यहरू हामीले गर्नुपर्छ है त। त्यस्तै यहाँ हेर्नुहोस्, यहाँ चारवटा धर्महरूको देखाएको छ हैन, यो हिन्दू धर्मको, यो बाइबल क्रिस्चियनको, यो कुरान मुस्लिम धर्म अथवा मुसलमानको, र त्यस्तै यो त्रिपिटक यो बौद्ध धर्मको हैन। धर्महरू के गरेका छन् त, आफ्नो किताबहरू बोकेका छन् हैन। हाम्रो धर्म नै राम्रो हो भन्ने कुराहरू हामीले यहाँ गाउँठाउँ समाजमा सुनिरहेका छौँ। यस्तो चाहिँ गर्नु हुँदैन है त। हामी जे जस्तो धर्म भए पनि, जे माने पनि हैन, सो इच्छा। तपाईँलाई हिन्दू परिवारमा जन्मिनु भएको छ हैन, मलाई बुद्ध धर्म मन लाग्छ, म बुद्धिस्ट धर्म पालना गर्छु भनेर तपाईँले पालना गर्न सक्नुहुन्छ है त। त्यो तपाईँले धर्म रोज्ने तपाईँको स्वेच्छा हो। हामी जुनै धर्म मानौँ केही फरक पर्दैन, तर के हुनु पर्यो त, मानवता हुनु पर्यो, चरित्रवान हुनु पर्यो है त, चरित्र राम्रो हुनु पर्यो हैन। तपाईँले जुन धर्म मान्नुहोस् केही फरक पर्नेवाला छैन। सबै धर्मले के भन्छ त, सबै सच्चा हुनुपर्छ, सबै एक हो, भगवान सबैको एउटै हो भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ होला। यस्तै यस्तै कुराको बारेमा हामी यहाँ चर्चा गर्नेछौँ। र अब हामी के गर्छौँ त, यो एकाइ एकमा रहेको चरित्र हैन अथवा चारित्रिक विकास भन्ने एकाइ छ, त्यसको हामी पहिलो पाठ देवीरामले देखेको बाटो भन्ने पाठ आज हामी पढ्न जाँदैछौँ। सबैजनाले ध्यान दिएर सुन्नुहोला, सजिलो छ, त्यस्तो गाह्रो केही छैन। नैतिक हो, नैतिक भनेको त तपाईँलाई थाहा छ, मोरल भन्नुहुन्छ नि। अनि कसरी हामी चरित्रवान हुनुपर्छ, कसरी हामी राम्रो हुनुपर्छ, राम्रो व्यक्ति के कसरी बन्न सकिन्छ भन्ने जस्ता कुराहरू हामी यहाँ पढ्छौँ। सजिलो छ, तपाईँहरूले बुझेकै कुराहरू हो। त्यस्तै यहाँ लेखेको छ देवीरामले देखाएको बाटो भनेर दिएको छ। के रहेछ त भन्ने कुरा हामी यो पढ्नेछौँ। त्योभन्दा अगाडि हामी के गर्नुपर्छ भन्दाखेरि हामी सबै विद्यार्थीहरू होइन, हामी अहिले सानैदेखि नै यदि हाम्रो चरित्र, हाम्रो बानी व्यवहारहरू राम्रो छ भने के हुन्छ त, हामी अवश्य पनि आउने दिनहरूमा होइन, आउने भविष्यहरूमा हामी सबै के हुन्छौँ, राम्रो हुन्छौँ, सफल बन्छौँ, अब्बल बन्छौँ होइन। त्यस्तै समाजको हितको लागि काम गर्नुपर्छ होइन, समाजमा चिनिन्छौँ होइन। तपाईँहरूले सुन्नुभएको छ ठुल्ठुला महान व्यक्तिहरूले होइन, व्यक्तिहरूको नामहरू सुन्नुभएको छ। किन उहाँहरूको नामहरू किन चलेको छ भनेपछि उहाँहरू एकदम सच्चरित्र हुनुहुन्थ्यो है त, सच्चरित्रको बानी व्यवहार भएका व्यक्तिहरू हुनुहुन्थ्यो। त्यस्तै उहाँहरूले आफ्नो गाउँठाउँ, समाज, टोलमा विकास गर्नुभयो होइन, हरेक व्यक्तिलाई समान रूपले व्यवहार गर्नुभयो, सबैलाई माया गर्नुभयो होइन, कसैसँग रिस, डाहा, द्वेष, झगडाको भावना निकाल्नु भएन। त्यसैले उहाँ समाजको के हुनु, अब्बल व्यक्ति हुनुभएको हो। त्यस्तै अब यहाँ लेखेको छ अपेक्षित व्यवहार भनेको छ है त। के भनेको छ? अपेक्षित व्यवहार भनेर भनेको छ। र यहाँ तपाईँले देखाएको छ के रहेछ नि त अपेक्षित व्यवहार भनेको के रहेछ त, प्रतिकूल अवस्थामा पनि धैर्य राखी काम गर्नुपर्छ होइन। जतिसुकै गाह्रो भएको अवस्थामा पनि, अथवा तपाईँ मानौँ पढिरहनु भएको छ यता पछाडितिर अथवा तपाईँको घरको छेउमा बिहे छ ल मानौँ, भोलि तपाईँको इक्जाम छ र आज तपाईँको छिमेकीको बिहे छ भने के गर्नु पर्यो त, त्यो त प्रतिकूल अवस्था हो, पढ्नको लागि शान्त वातावरण चाहिन्छ भन्ने हाम्रो मनस्थिति छ हो, शान्त वातावरण त चाहिन्छ। र त्यसको साथसाथै अब घरको छेउछाउमा बिहे गाजा भयो, बाजाहरू बजिरहेछ, अब म त पढ्दिनँ यस्तो बाजा बजेको छ भनेर भन्नु भएन है त। त्यो अवस्थामा पनि तपाईँ के गर्नु पर्यो त, एकदम धैर्य राखेर होइन म पढ्नुपर्छ भनेर राम्रोसँग पढ्नुपर्ने हुन्छ। त्यस्तै कुनै पनि कामहरू गर्दाखेरि आत्तिनु भएन, एकदम धैर्य भएर काम भएर होइन, मजाले आनन्दले के गर्नुपर्ने हुन्छ त, कामहरू गर्नुपर्ने हुन्छ। त्यस्तै असल उद्देश्य राखी काममा सक्रिय रहनु पर्यो होइन, एउटा राम्रो उद्देश्य लिएर अगाडि बढ्नु पर्यो है त। तर हाम्रो के हुन्छ त, काम त गर्छौँ तर हाम्रो उद्देश्य के हुन्छ, गलत भइरहेको हुन्छ है त। मानिसहरूको उद्देश्य एकदम गलत भइरहेको छ अहिले। अहिलेको 21औँ शताब्दी होइन, कलियुग पनि भन्नुहुन्छ हो। यतिखेर अलि के छ त, मान्छेहरू पैसातिर आकर्षित भएका छन्। सबै कुरा पैसा हो भन्छन् होइन, सबै कुरा लाउने खाने देखाउने हो भन्छन्। त्यस्तो होइन, हामीले हाम्रो चरित्रलाई के गर्नुपर्छ, सुधार्नुपर्ने हुन्छ है। त्यस्तै हामीले सधैँ केही काम गर्दाखेरि एकदम असल उद्देश्य राख्नुपर्छ, राम्रो उद्देश्य है त। काम गर्दाखेरि हो कहिले कसो बिग्रिन्छ अथवा काम राम्रो हुँदैन, त्यस्तो बेलामा हामी चिन्तित हुनु भएन, एकदम धैर्य राखेर होइन यो काम अवश्य पनि राम्रो हुन्छ भन्ने मनस्थिति, सद्विचार लिएर हामीले काम गर्नुपर्ने हुन्छ। त्यस्तै अवसरको सदुपयोग गर्ने होइन। अब हाम्रो छेउछाउमा धेरै अवसरहरू आइरहेका हुन्छन्, कति अवसरहरू त हामीलाई थाहा नै हुँदैन होइन, हामी कतातिर सोचेर बसिरहेका हुन्छौँ होइन, हाम्रो छेउछाउमा हाम्रो वरिपरि के कस्ता अवसरहरू छन् त्यो कुरा हामीलाई थाहा हुँदैन। त्यस्तो चाहिँ हुनु हुँदैन है त। हामी के गर्नुपर्छ त, एकदम अवसरको होइन मौका छोप्नुपर्छ र त्यो अवसरलाई एकदम हामीले राम्रो तरिकाले सदुपयोग गर्नुपर्ने हुन्छ। त्यस्तै सेवा र सहयोगका लागि तत्पर रहन होइन। अब हाम्रो गाउँठाउँ छरछिमेकमा होइन कति बेसहारा मानिसहरू छन् होइन, उनीहरूलाई हामीले के गर्नुपर्छ, सहयोग गर्नुपर्छ, सेवा गर्नुपर्छ उनीहरूको होइन। उनीहरूलाई हामीले आफूले खान थालेको खाना पनि हामीले दिन सक्नुपर्छ है त। त्यस्तो मानवीय व्यवहार हामीले हाम्रो जीवनमा लागू गर्नुपर्ने हुन्छ। अनि मात्र हामी समाजमा अब्बल हुन्छौँ, हाम्रो चरित्र के हुन्छ, राम्रो हुन्छ, सबैले हामीलाई जय जयकार गर्छन्, वाह मान्छे होस् त त्यस्तो भनेर भन्छन् है त। त्यस्तै सामूहिकताको भावनाले काम गर्नुपर्छ है त। हामीले एक्लै गर्ने, ए यो उता जा त फल्नुहोस्, यस्तो होस्, ढिस्को होस् होइन, म एक्लैले गर्छु भनेर त्यस्तो हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ है त। हामी के गर्नुपर्छ त? समाजमा पनि घुलेर समाजको हितको पनि काम गर्नुपर्छ है त। सामूहिक हितको, सामूहिक भावनाको सिर्जना के गर्नु पर्यो त? हामीले उब्जाउनु पर्ने हुन्छ हामीभित्र। त्यस्तै अनुकरणीय चरित्रको विकासका लागि प्रेरित हुनु भनेको छ है त। अनुकरणीय चरित्रको विकासका लागि प्रेरित हुनु पर्यो है त। अरू कसैले राम्रो काम गरिरहेको छ भने हामी त्यो कामबाट हामी के गर्नुपर्छ त? उसको नक्कल गरेर हामी पनि राम्रो काम गर्नुपर्ने हुन्छ है त। है, सबै मान्छेहरू अब्बल हुन्छन् भन्ने हुँदैन, केही मानिसहरू मात्र राम्रा हुन्छन् र ती राम्रा व्यक्तिहरूमा के के हुने रहेछ त? अनुकरणीय चरित्रको विकासको लागि तिनीहरू प्रेरित हुने रहेछन्। त्यस्तै सामूहिक भावनाको उनीहरूमा सिर्जना हुने रहेछ, मनोभाव हुने रहेछ। त्यस्तै उनीहरू के हुने रहेछन् त? सेवा र सहयोगका लागि सधैँ तत्पर रहने रहेछन्, अवसरको सदुपयोग गर्ने रहेछन् हैन। अब हामीले के हुन्छ, खाली समय भयो भने के हुन्छ, गेम खेल्छौँ हैन, फ्री फायर पब्जीहरू खेलेर हामी समयहरू बर्बाद गरिरहेका हुन्छौँ। त्यस्तो समयमा हामीले के गर्न सक्छौँ त? नयाँ नयाँ खोज तलासीहरू गर्न सक्छौँ, के कसरी हामी आउने भविष्यमा हामी राम्रो बन्न सक्छौँ भन्ने जस्ता कुराहरूमा हामीले सोधखोज गर्नुपर्छ है त। यसरी सदुपयोग गर्नुपर्छ र सधैँ हाम्रो उद्देश्य के हुनुपर्छ? असल हुनुपर्छ, राम्रो हुनुपर्छ, अरूको भलाइको लागि हुनुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र त्यस्तै के हुन्छ, जस्तो सुकै परिस्थितिमा पनि हामी हडबडाउनु हुँदैन, आत्तिनु हुँदैन, एकदम शान्त भएर काम गरिरहनुपर्छ हैन। आफ्नो डेडिकेसन के हो, हाम्रो उद्देश्य के हो, त्यो उद्देश्यमा हामी तत्पर लागिरहनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। यी थिए अपेक्षित व्यवहारहरू। अब यहाँ देवीरामले देखेको बाटो हैन, देखाएको बाटो, एउटा देवीराम भन्ने एउटा पात्र हुनुहुन्छ, एउटा भाइ हुनुहुन्छ होला सायद, मलाई जहाँसम्म लाग्छ, उहाँले देखाएको बाटो के कस्तो छ भन्ने कुरा अब हामी यो पाठ पढेर थाहा पाउँछौँ है त। ल हेर्नुहोस्, देवीराम गुरुङको जन्म मनाङको तिल्चे गाउँमा भएको हो। हेर्नुहोस्, एउटा देवीराम उहाँ गुरुङ हुनुहुने रहेछ। उहाँको जन्म कहाँ भएको रहेछ? मनाङ भन्ने, मनाङ मुस्ताङ भन्ने तपाईँले सुन्नुभएको होला, कतिपयले त्यहाँ जाने ठुलो सपना पनि बोक्नु भएको छ। हो, त्यो मनाङमा अथवा त्यो मनाङमा रहेको तिल्चे गाउँमा देवीराम गुरुङको जन्म भएको रहेछ। देवीरामलाई सबैले देवी भनेर बोलाउँथे हैन। सबैको नाम हुन्छ नि, जस्तै मेरो नाम सन्तोष हो, मलाई सबैले बोलाउँदाखेरि सन्ते भन्छन् है त, सन्ते, सन्तवीर भन्छन् है। यस्तै देवीरामलाई कसले सबैले के भन्ने रहेछन् त? देवी भनेर बोलाउने रहेछन्। त्यस्तै तपाईँहरूलाई पनि तपाईँको वास्तविक नाम नबनाएर हैन, नामले नबोलाएर आफै बनाएर हैन भिन्न नामले बोलाउँछन् होला। त्यस्तै उनको घरको आर्थिक अवस्था कमजोर थियो, उनी अलि गरिब परिवारका रहेछन्। त्यस्तै देवी सानै हुँदा उनका आमा बुबाको मृत्यु भएको थियो। घरमा दाजु र दिदी थिए, तर उनीहरूले देवीको उचित स्याहार सुसार गर्न सकेनन्। घरमा कुनै उपाय नदेखेपछि देवी खाली खुट्टा काठमाडौँ सहर थिए हैन। उनी के रहेछन् त? उनी सानै हुँदाखेरि उनको बुवा र आमाको मृत्यु भएको रहेछ, बितिसक्नु भएको रहेछ। घरमा दाजु र दिदी रहेछन् र ती दाजु र दिदीले उनको स्याहार र सुसार गरेका रहेन रहेछन्, राम्रोसँग सुसार गर्नुभएको रहेन रहेछ। त्यसैले उनले केही पनि उपाय नदेखेर उनी कहाँ गएछन् त? खाली खुट्टै काठमाडौँतिर छिरेका थिए हैन। त्यस्तै उनीसँग कोही थिएन, खाने बस्ने र लगाउने आधार नभएका देवीको सडक जीवन सुरु भयो। हेर्नुहोस्, खाना बस्ने लगाउने कपडाहरू केही पनि थिएन। त्यसपछि उनको जीवन कस्तो भयो त? सडकीय जीवन भयो हैन। हामीले देख्न सक्छौँ हैन, हाम्रो गाउँठाउँको सहरहरूमा के हुन्छ, बेवारिसे हैन, बेसहारा नाङ्गा खुट्टामा हिँडेका, झोत्रा कपडाहरू लगाएर हिँडेका बालबच्चाहरू हामीले देख्न सक्छौँ। त्यस्तै देवीरामको जीवन पनि सुरु भयो। उनी दिनभर सडकमा डुली हिँड्थे। देवी रातमा मन्दिरको पेटीमा सुतेर बिताउँथे। रातमा कहाँ जाने रहेछन् त? एउटा मन्दिरमा गएर सुत्ने रहेछन्। उनी साथीसँग विभिन्न ठाउँमा खानेकुरा खोज्न र माग्न जान्थे हैन। उनीको साथी पनि त्यस्तै त्यस्तै भयो हैन, बेसहारा बेसहाराहरू मिले हैन। उनी विभिन्न ठाउँमा खानेकुराहरू खोज्न जाने रहेछन्, माग्न जाने रहेछन् आफू बाँच्नको लागि। त्यस्तै देवी दिनभर जे मिल्यो त्यही खाएर गुजारा गर्थे। के गर्थे रे? देवीलाई जे मिल्थ्यो हैन, अगाडि जे भेटिन्थ्यो त्यही खाएर उनी आफ्नो गुजारा गर्थे। एक दिनको कुरा हो, देवीरामले ठमेलको एउटा रेस्टुरेन्टमा हैन अथवा रेस्टुरामा काम पाए है। देवीरामले कहाँ पाएछन् त? यो काठमाडौँको ठमेल भन्ने एउटा ठाउँ छ, त्यो ठाउँमा एउटा रेस्टुरामा काम पाएछन्। त्यहाँ थुप्रै विदेशी पर्यटक आउँथे।
तीमध्ये केही पर्यटक बारम्बार त्यहाँ आइरहन्थे। बारम्बार नेपाल आउने पर्यटकहरूमा सन्तान नभएका एक अमेरिकी जोडी पनि थिए हैन। अब हाम्रो देश नेपाल एकदम सुन्दर छ हैन, सुन्दरताको खानी हो भनेर हामीलाई थाहा छ। हो, यो सुन्दरतालाई हेर्नको लागि विदेशीहरू हैन, विदेशी पर्यटकहरू हाम्रो नेपालमा आइरहन्छन्। त्यस्तै एउटा दम्पति, एउटा जोडी, अमेरिकी जोडीहरू, आफ्ना सन्तान नभएका जोडीहरू पनि नेपाल घुम्न आएका रहेछन्। त्यस्तै देवीको असल व्यवहारबाट ती पर्यटक प्रभावित भए हैन। त्यो देवीको असल राम्रो व्यवहारबाट के भएछन् त पर्यटकहरू पनि के भएछन् त एकदम प्रभावित भएछन्। आहा कति राम्रो सन्तान होस् त यस्तो भनेर उनीहरूको मनमा कतै कुरा खेलेछ। अमेरिकी पर्यटकले देवीलाई अमेरिका लैजाने कुरा गरे। देवीले पनि केही गर्न सकिन्छ कि भन्ने सोचेर अमेरिका जान ठिक ठाने हैन। उनीहरूलाई के भनेछन् त ती अमेरिकी जोडीले, ल अब हामीसँग अमेरिका जानुपर्छ, हामी त तिमीलाई आफ्नै छोरा जसरी पाल्छौँ भनेर भन्दाखेरि उसले के सोचेछ त, हुन्छ ठिक छ, अमेरिकैतिर जानुपर्छ कि क्या हो भन्ने उनले ठानेछन्। त्यस्तै अमेरिकामा देवीले, हेर्नुहोस् है हामी यहाँ छौँ, अमेरिकामा देवीले विद्यालय र कलेज हुँदै विश्वविद्यालय तहको शिक्षा पुरा गरे। हेर्नुहोस्, उनले सानो हैन विद्यालय पास गरे, 10 कक्षासम्म पास गरेछन्, त्यस्तै 11-12 पास गरेछन् र विश्वविद्यालय तहको शिक्षा पुरा गरे। उनी असल आचरण भएका लगनशील विद्यार्थी थिए। त्यहाँ उनले स्वास्थ्य विज्ञान विषयमा उच्च शिक्षा हासिल गरे। के पढेछन् त उनले स्वास्थ्य विज्ञान भन्ने विषयमा उच्च शिक्षा हासिल गरेका रहेछन्। त्यस्तै ठमेलको रेस्टुरेन्टमा काम गर्ने बालकदेखि हैन बेलादेखि नै देवीमा समाजको सेवाको भावना पैदा भएको थियो हैन। मैले समाजको सेवा गर्नुपर्छ, मैले यसरी दुःख पाएँ, अरूले यस्तो दुःख नपाउन् भन्ने उनको मनमा भावना पैदा भएको रहेछ। त्यहाँ काम गर्दा उनमा धेरै पैसा कमाउन सके। त्यस्तै ठुलो होटल सञ्चालन गर्ने विचार आएको थियो। उनलाई स्वास्थ्य संस्था खोलेर ग्रामीण भेगमा अथवा भेगका जनताको सेवा गर्ने इच्छा पनि थियो। देवीको मन चोखो र सफा थियो। सानो उमेरमा ठुलो उद्देश्य लिएका देवीले अहिले स्वास्थ्य सम्बन्धी एउटा संस्था खोलेका छन्। हेर्नुहोस्, सानो उमेरदेखि उनी धेरै दुःख पीडा पाएका थिए र उनले त्यतिखेर नै एउटा ठुलो उद्देश्य लिएका थिए र अहिले उनले के गरेका छन् त स्वास्थ्य सम्बन्धी एउटा संस्था खोलेर ग्रामीण भेगका मानिसहरूलाई के गरेका छन् त सेवा गरेका छन् है। यस संस्थाले नेपालको दुर्गम ग्रामीण भेगमा हैन जनताको स्वास्थ्य उपचार गर्ने र उनीहरूको जीवनस्तर उकास्ने उद्देश्य राखेको छ। सोही अनुसार कार्यक्रम पनि सञ्चालन हुन लागेका छन्। यस कार्यमा देवीका साथीले पनि सहयोग गरेका छन्। उनका सानामा रहेका साथीहरू र अन्य ठुलो भएपछि बनेका साथीहरूले पनि देवीलाई के गरेका छन् त सहयोग गरेका छन्, हौसलाहरू दिएका छन्। देवी आफ्नो विगत कहिल्यै बिर्सदैनन्। उनी नेपाल आएको बेला काठमाडौँमा सडक जीवन बिताइरहेका बालबालिकालाई भेला गर्छन्। भेला गर्छन् भनेको एकै ठाउँमा जम्मा गर्छन्। उनीहरूलाई खानेकुराहरू दिन्छन्, कपडा र सरसफाइका सामग्रीहरू बाँड्छन्। आफूले पहिले भोगेको दुःख सम्झेर उनले यो काम गरेका हुन्। उनले शिक्षाको चेतना बढाउने काम पनि गर्छन् हैन। सबै विद्यार्थीले, सबै मानिसले के पाउनुपर्छ त उचित शिक्षा पाउनुपर्छ भन्ने उनको धारणा रहेछ। त्यस्तै पढ्न नपाएका बालबालिकालाई उनले शैक्षिक सामग्रीको व्यवस्था गरेका छन् हैन। जो बालबालिकाहरूले पढ्न पाएका छैनन्, टुहुरा छन् हैन, पढ्न इच्छा देखाउँछन्, उनीहरूलाई देवीरामले के गर्ने रहेछन् त शैक्षिक सामग्रीहरू, पढ्ने सामग्रीहरू दिने रहेछन् र पढ्नुपर्छ भनेर चेतनाहरू बढाउने रहेछन्। उनी पुराना दिन सम्झँदा रुन मन लाग्छ भन्छन् हैन। आफूले बाल्यकालमा पाएको दुःखहरू सम्झँदाखेरि उनलाई रुन मन लाग्छ अरे। उनलाई अहिले अर्को जन्म पाए जस्तो भएको छ हैन। अहिले पहिला त्यस्तो दुःखै दुःख थियो, खाना लाउन थिएन, अहिले उनी राम्रो छन्, सुखी छन्, पढे लेखेका छन् हैन, राम्रो भइरहेको छ। उनलाई के लाग्छ त अहिले मैले नयाँ जीवन पाइरहेको छु जस्तो अनुभव हुने रहेछ। देवीराम सडक बालकबाट समाजसेवी बनेका छन्। हामीले पनि देवीरामको जस्तो असल बानीको अनुसरण गर्नुपर्छ हैन। देवीरामले गरेको जस्तो कामको हामीले के गर्नुपर्छ, असल बानीको, राम्रो बानी व्यवहारको के गर्नुपर्छ त अनुसरण गर्नुपर्छ, नक्कल गर्नुपर्छ, उनीबाट सिक्नुपर्छ भन्ने कुरा तपाईहरूले बुझ्नुपर्छ है त। त्यस्तै असल उद्देश्य समाजसेवाको भावना लिएर काम गर्नुपर्छ।
यसो गरेमा मानव जीवन के हुन्छ? सार्थक हुन्छ, हैन? मानव जीवनको मुख्य उद्देश्य के हो त? समाजसेवा गर्ने, दिनदुखीलाई खाना खुवाउने, हैन? नराम्रो परिस्थितिमा पनि के गर्नुपर्छ त? हामी धैर्य राखेर कामहरू गर्ने, सेवा र सहयोगको लागि सधैँ तत्पर हुने, सामूहिक भावनाको सिर्जना गर्ने, समूहमा घुलमिल गर्ने, समाजमा सेवा गर्ने, यी के हुन् त? मानव जातिको अथवा मानव जीवनको के हो एउटा ठुलो उद्देश्य हो भन्ने कुरा तपाईहरूले बुझिसक्नु भएको छ होला। हामी सबै देवीराम जस्तो हुनुपर्छ है त, सबैजना देवीराम जस्तो हुनुपर्छ। हो, अहिले हामीसँग केही छैन, हामीलाई भावनाहरू आउन सक्छ, म गरिब परिवारमा छु अथवा मैले पढ्न सक्दैन, मेरो हैन मैले यस्तो कामहरू गर्न सक्दैन भन्ने जस्तो भावनाहरू आउन सक्छ। त्यस्ता भावनाहरूसँग हामी लड्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ। हामीले जे पनि काम सजिलैसँग गर्न सक्छौँ है त, अनि मात्र हामी अब्बल हुन्छौँ, समाजमा अगाडि बढ्छौँ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। जसरी देवीरामले समाजको सेवा गरिरहेका छन् त्यसरी नै हामी पनि के गर्नुपर्छ त? समाजको सेवा गर्नुपर्छ, दिनदुखीलाई सहायता दिनुपर्छ, हैन? उनीहरूको परिवार जसरी, हैन, उनीहरूको आमा बुवा जसरी नै हामीले माया दिनुपर्छ भन्ने कुरा हामीले यहाँबाट यो देवीरामले देखाएको बाटोबाट सिकिसकेका छौँ। र त्यस्तै यहाँ तपाईँलाई दिएको छ सारांश भनेको छ है त। सारांश, यत्रो पाठ त पढ्यौँ, देवीरामले देखाएको बाटोको बारेमा त पढ्यौँ, अनि यसले भन्न खोजेको के हो भन्ने कुरा यहाँ यति कुराले देखाएको छ है त। ल सबैजनाले पढौँ के लेखेको छ। मानिस हाम्रो यो नेपालमा के छ त? जातले ठुलो हुन्छ भनेर हाम्रो यो जुन कुरीति चलिरहेको छ यो होइन है त। मानिस केले ठुलो हुन्छ? कर्मले ठुलो हुन्छ, महान बन्छ है त। उसले गर्ने कामले के हुन्छ? मानिस महान बन्छ। त्यस्तै साहस, अनुशासन, धैर्य र लगनशीलता भएका कुनै पनि मानिस महान बन्न सक्छन्। जुन मानिससँग साहस छ, म यो काम गर्न सक्छु भन्ने साहस छ, त्यस्तै उसको त्यो कामप्रतिको अनुशासन छ र उसको धैर्यता छ र लगनशीलता छ, निरन्तर गरिरहन्छ भने कुनै पनि मानिस के भन्छ त? महान बन्न सक्छ। त्यस्तै जस्तोसुकै प्रतिकूल परिस्थितिमा पनि सहज रूपमा लिएर, हैन, जस्तोसुकै प्रतिकूल परिस्थितिलाई पनि सहज रूपमा लिएर अघि बढ्दा लक्ष्य पर्याप्त हुन्छ, हैन, आफ्नो लक्ष्यसम्म पुग्न सकिन्छ। त्यस्तै आफ्नो कर्ममा निरन्तरका लागि पर्नु चरित्र निर्माणको आधार हो। निस्वार्थ काममा, हैन, स्वार्थ हुनु भएन केही काम गर्दाखेरि अथवा निस्वार्थ कर्ममा लागिरहने मानिस उदाहरणीय बन्छन् है त, उदाहरणीय बन्छन् है। त्यस्तै उनीहरू प्रेरणाका स्रोत बन्न पुग्छन्, समाजलाई असल बाटातर्फ अघि बढाउन सहयोगी हुन्छन्। हेर्नुहोस्, यस्ता मानिसहरूले के गर्छन् त? साहस, अनुशासन, धैर्य र लगनशीलता भएका मानिसहरूले के गर्छन् त? निस्वार्थ काम गरिरहन्छन् र त्यस्तै हाम्रो गाउँठाउँ समाजलाई असल राम्रो बाटोतर्फ के गर्छन्? बढ्नलाई सहयोग गर्छन् भन्ने कुरा यहाँ हामीले बुझिसकेका छौँ। यस्ता कुराहरू तपाईँले पढ्दै आइरहनु भएको छ, हैन, सानो कक्षादेखि नै 6 कक्षामा पनि धेरै कुराहरू सिक्नुभयो र यसरी हामीले यो देवीरामले देखाएको बाटोको बारेमा पढिसकेका छौँ। अब हामी अभ्यासतिर जाउँ है त। ल हेर्नुहोस्, अभ्यासमा सोधेको छ आफ्नो मूल्याङ्कन आफै गर भनेर दिएको छ। तपाईँले आफ्नो मूल्याङ्कन, तपाईँ के कस्तो हुनुहुन्छ अथवा के गर्नुहुन्छ आफै मूल्याङ्कन गर भनेको छ है त। ल अब हेर्नुहोस्, यहाँ देखाएको छ तपाईँलाई। क नम्बरमा भनेको छ म कुनै पनि काम लगनशील भएर गर्छु, हैन, लगनशील भएर गर्नुपर्छ है त। जे पनि काम हामी एकदम लगनशील भएर गर्नुपर्ने हुन्छ है त। त्यस्तै अर्को छ म अप्ठ्यारो परिस्थितिमा निराश हुन्न है, हुनु हुँदैन है त। तपाईँ कुनै पनि अप्ठ्यारो परिस्थितिहरू आयो, अप्ठ्यारो कामहरू आयो, हैन, डरलाग्दा कामहरू आयो भने के गर्नु पर्यो त? निराश हुनु हुँदैन है त। म चाहिँ हुँदैन है, तपाईँहरू हुनुहुन्छ भने हुन्छु लेख्नुपर्ने हुन्छ। त्यस्तै मलाई असल चरित्र मन पर्छ। त्यस्तै म ठुलो भएपछि समाज सेवामा लाग्छु। त्यस्तै म आफूले पाएको दुःख सम्झेर अरूलाई सहयोग गर्न प्रेरित हुन्छु, हैन। आफूले पाएको दुःख सम्झेर अरूलाई यस्तो दुःख नपरोस् भनेर हामीले के गर्नुपर्छ त? अरूलाई सहयोग गर्नुपर्छ भन्ने कुरा यहाँ यो ङ नम्बरले सिकाएको छ। र त्यस्तै अब अर्को छ, हेर्नुहोस् अभ्यासमा प्रश्न नम्बर 2 भनेको छ अब यहाँ तपाईँलाई सोधेको छ, तपाईँहरू लेख्नुपर्ने हुन्छ, म तपाईँहरूलाई सिकाउँछु के कसरी लेख्ने भन्ने कुराहरू तपाईँलाई थाहा नै छ। त्यस्तै यहाँ छ, देवीरामको घरायसी अवस्था कस्तो थियो भनेको छ। अब देवीरामको घरायसी अवस्था के कस्तो थियो ल भन्नुहोस् त। एकदम कमजोर थियो है त। देवीरामको घरायसी अवस्था कमजोर थियो, कमजोर थियो। ल कमजोर भनेर लेख्दै के थियो त? कमजोर थियो। त्यस्तै ख नम्बरमा छ, काठमाडौँमा देवीरामको दिनचर्या कसरी बित्यो भनेको छ हैन। काठमाडौँमा देवीरामको दिनचर्याहरू कस्तो थियो त भन्नुहोस् त। उनी दिनभर सडकमा डुलिरहन्थे हैन। त्यस्तै रातमा मन्दिरको पेटीमा सुतेर बिताउँथे आफ्नो रात। त्यस्तै आफ्ना विभिन्न साथीहरूसँग हैन, आफ्ना साथीहरूसँग उनी विभिन्न ठाउँहरूमा खानेकुराहरू खोज्न र माग्न जान्थे भनेर तपाईँले लेख्नु पर्यो। त्यस्तै दिनभरि जे मिल्यो त्यही खाएर गुजारा गर्थे भनेर तपाईँले लेख्न सक्नुहुन्छ। यहाँ सुरुमै छ, यी यहाँनिर हेर्नुहोस्, सडकको जीवन सुरु भयो। उनी दिनभर सडकमा डुली हिँड्थे हैन, रातमा मन्दिरको पेटीमा सुतेर बिताउँथे। उनी आफ्नो साथीहरूसँग विभिन्न ठाउँमा खानेकुराहरू खोज्न र माग्न जान्थे हैन, दिनभर जे मिल्यो त्यही खाएर गुजारा गर्थे भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। ख नम्बरको उत्तर लेख्न सक्नुहुन्छ। त्यस्तै ग नम्बरमा छ, देवीराममा सानैदेखि कस्तो विचार थियो भनेर सोधेको छ। देवीरामलाई हैन अथवा देवीराममा के रहेछ त भन्नुहोस् त, सानैदेखि कस्तो विचार थियो होला भन्नुहोस् त। हो, कस्तो थियो? उनको सानैदेखि के थियो त? समाजसेवाको भावना पैदा भएको थियो है त। उनलाई बच्चामा नै सानैदेखि के थियो? समाजसेवा गर्नुपर्छ भन्ने भावना पैदा भएको थियो भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। अथवा जनताको सेवा गर्ने इच्छा थियो भनेर तपाईँले लेख्न सक्नुहुन्छ है। कस्तो रहेछ त देवीराममा सानैदेखि कस्तो विचार रहेछ त? समाजको सेवा गर्ने, त्यस्तै समाजको ग्रामीण भेगमा रहेका जनताको सेवा गर्ने, कसरी स्वास्थ्य संस्थाहरू खोलेर भन्ने उनको विचार थियो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै घ नम्बरमा छ, देवीरामका असल काम र व्यवहारहरू के के हुन् विवरण तयार पार भनेको छ। अब उनले के के कामहरू राम्रो राम्रो गरे भनेको छ है त, व्यवहार र कामहरू। अब उनले गरेको काम त के हो त? नेपालको दुर्गम ग्रामीण भेगमा के गरेका थिए त? जनताको स्वास्थ्य उपचार गर्ने हैन, गर्नको लागि के गरेका थिए त? स्वास्थ्य संस्थाहरू खोलेका थिए। उनले गरेको काम भयो। त्यस्तै उनको व्यवहार के थियो त? सेवा र सहयोगका लागि सधैँ तत्पर रहन्थे। त्यस्तै सामूहिकताको भावनाले काम गर्थे हैन, अवसरको एकदम सदुपयोग गर्थे। त्यस्तै असल उद्देश्य राखेर उनी आफ्नो काममा सक्रिय हुन्थे, आफ्नो काम गरिरहन्थे भन्ने कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ, लेख्नुहोला। त्यस्तै छ अर्को, अथवा घ नम्बरमा तपाईँले के लेख्न सक्नुहुन्छ त? सडक जीवन बिताइरहेका बालबालिकालाई भेला गरेर खानेकुराहरू, कपडाहरू दिएर सरसफाइहरूको सामग्रीहरू बाँड्थे हैन। आफ्नो दुःखलाई सम्झेर उनले शिक्षाको चेतनाहरू बढाउने काम पनि गर्थे हैन। पढ्न नपाएका बालबालिकाहरूलाई के हुन्थ्यो? शैक्षिक सामग्रीहरू वितरण गर्थे र पढ्न प्रेरित गर्थे भनेर पनि लेख्न सक्नुहुन्छ। त्यस्तै ङ नम्बरमा छ, देवीरामको जस्तो चरित्र निर्माण गर्न हामीले के गर्नुपर्छ लेख भनेको छ। अब हामीले के गर्नुपर्छ तपाईँलाई थाहा नै छ के गर्नुपर्छ, यहाँ माथि छ अपेक्षित व्यवहार भनेर हो, यी व्यवहारहरू हामीले गर्नुपर्छ है त। हामी देवीराम जस्तो बन्नको लागि के गर्नुपर्छ त? प्रतिकूल अवस्थामा पनि धैर्य राखी काम गर्नुपर्छ। त्यस्तै के हुनु पर्यो त? असल उद्देश्य राखेर के गर्नु पर्यो? काममा अगाडि बढ्नु पर्यो। त्यस्तै अवसरको सदुपयोग गर्नु पर्यो है त। जस्तो उनलाई अमेरिका जाने अवसर आएको थियो, उनले ए होइन म त नेपालमै बस्छु, नेपालमै गर्छु भनेको भए आज सायद उनी अझै पनि रोडमै बसिरहन्थ्यो होला हैन। उहाँ गए, उच्च शिक्षा हासिल गरे, नेपालमा आएर आफ्नो सपना पुरा गरे हैन। त्यही भएर अवसरको एकदम सदुपयोग गर्नुपर्छ है त। हामीले एक छिन एक क्षण पनि हामीले खाली राख्नु हुँदैन हैन। तपाईँले काम गर्दा गर्दै ल झ्याउ लाग्यो, बोर लाग्यो भन्नुहुन्छ भने के गर्न सक्नुहुन्छ त? तपाईँले आफूले आफूलाई बुझ्न सक्नुहुन्छ है त। भगवानको पूजा गर्नुहोस् मस्तसँग, मजाले, सबै कुरा राम्रो हुन्छ है त। त्यस्तै के गर्नु पर्यो त? अरूलाई सेवा गर्नु पर्यो, सहयोग गर्नु पर्यो हैन। त्यस्तै अरूलाई पनि के गर्नु पर्यो त? प्रेरणा दिनु पर्यो, ए त तिमीहरूले पनि सेवा र सहयोग गर्नुपर्छ हैन, सबै मानिसहरू बराबर हुन् भन्ने तपाईँले जनचेतनाहरू छर्नु पर्यो। त्यस्तै समूहमा बसेर काम गर्ने भावनाको सिर्जना गर्नु पर्यो हैन। एक्लैले केही पनि हुँदैन, हामी समूहमा मिलेर काम गऱ्यौँ, कार्यहरू गऱ्यौँ भने हामी अवश्य पनि अगाडि बढ्छौँ भन्ने कुरा तपाईँहरूले सिकाउनु पर्यो।
र त्यस्तै भावना पनि सिर्जना गर्नुपर्ने हुन्छ। त्यस्तै अनुकरणीय चरित्रको विकासको लागि हामीले प्रेरित हुनुपर्छ। हो यस्ता कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ यो नम्बरमा। अनि मात्र हामी देवीरामको जस्तो अथवा देवीराम जस्तो हामी बन्न सक्छौँ भन्ने कुराहरू तपाईँलाई थाहा भइसकेको छ। त्यस्तै छ यहाँ 3 नम्बरमा हेर्नुहोस्, यी काम गर भनेको छ। अब यी कामहरू हामीले गर्नुपर्ने हुन्छ है त। त्यसै तिमी आफ्नो चरित्र कस्तो होस् भन्न चाहन्छौ, बुँदा बनाई कक्षाका साथीहरूलाई सुनाऊ भनेको छ। तपाईँ कस्तो बन्न चाहनुहुन्छ होइन, तपाईँ हुनको लागि के कस्तो बन्नुपर्छ त्यो लेख्नुहोस्। अब के गर्नुहुन्छ होला? त्यस्तै एउटा त के हुनु पर्यो, असल उद्देश्य हुनु पर्यो होइन। जस्तो सुकै परिस्थितिमा पनि आफूले आफ्नो कामहरू छोड्नु भएन, हामी सधैँ धैर्य हुनुपर्छ। म धैर्य हुन चाहन्छु होइन। त्यस्तै अवसरको सदुपयोग गर्न चाहन्छु, सेवा र सहयोग गर्न चाहन्छु होइन, सामूहिक अथवा सामूहिक भावनाको सिर्जना गर्न चाहन्छु भनेर यसरी तपाईँले बुँदाहरू बनाएर आफ्नो साथीहरूलाई देखाउनु होला अथवा आफ्नो शिक्षकलाई देखाउनु होला है। त्यस्तै ख नम्बरमा छ, विद्यालय र घर परिवारमा के कस्ता असल व्यवहारहरू होइन, व्यवहार प्रदर्शन गर्न सकिन्छ, 3 वा 4वटा समूह बनाई यिनका एकिन होइन बनाई एकिन गरेर कक्षामा टाँस भनेको छ। अब तपाईँले के गर्नु पर्यो त, आफ्नो विद्यालय घर परिवारमा अनि के कस्ता असल व्यवहारहरू हामीले गर्न सक्छौँ भन्ने कुराहरू तपाईँलाई पनि थाहा छ होइन। आमा बुवालाई सहयोग गर्न सक्छौँ, समयमा उठ्न सक्छौँ होइन, आफ्नो कामहरू निरन्तर तरिकाले गर्न सक्छौँ होइन, रिस डाहा द्वेषहरूको भावनाहरू सिर्जना गर्नु हुँदैन होइन, आमा बुवाले भनेको काम कुराको पालना गर्नु पर्यो। यस्तै यस्तै कुराहरू तपाईँले समूहमा बसेर छलफल गरेर के गर्न सक्नुहुन्छ त, एउटा कापीको पानामा लेखेर आफ्नो कक्षामा टाँस्न सक्नुहुन्छ। यसरी हामीले यो पाठ 1 देवीरामले देखाएको बाटो सकिसकेका छौँ। सजिलो छ यी कुराहरू, तपाईँहरूले आफै पनि आफ्नो मौलिकता होइन, तपाईँले बुझेको आधारमा लेखेर पनि तपाईँले राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ है त। र त्यहाँ बुझ्नु पर्यो है ए के लेख्ने भनेर। जस्तै अब तपाईँले नेपालीमा सोधेको छ तपाईँ कस्तो व्यक्ति बन्न चाहनुहुन्छ भन्दाखेरि ए म गुन्डा बन्न चाहन्छु, बन्दुक बोकेर हिँड्न चाहन्छु, त्यस्तो लेख्नु हुँदैन है त। नैतिक पढिरहनु भएको छ, नैतिकता लगाउनु पर्यो के कसरी राम्रो बन्न सकिन्छ भन्ने कुराहरूको तपाईँले ज्ञान हुनुपर्ने हुन्छ। र त्यसै गरी केही त्यस्ता प्रश्नहरू छन् भने तपाईँले हामीलाई 98 4 95 95 8 95 हो यो नम्बरमा तपाईँले के गर्न सक्नुहुन्छ त, सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। अथवा यही नम्बरको वाट्सएप भयो, त्यसै गरी भाइबर छ र त्यसै गरी टेलिग्राममा पनि के गर्न सक्नुहुन्छ त, म्यासेज गरेर पनि आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ। यही नैतिकताको मात्र नभएर होइन, यही नैतिक विषयको मात्र नभएर तपाईँले विज्ञानको छ, गणितको छ, अन्य अन्य अरू विषयको पनि नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रह्यो, शुभ रहोस्, बाई बाई।